समाजसेवी तथा नेपाली काङ्ग्रेस महासमिति सदस्य सुभाष राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनको लागि आजका सम्मानित हुनुहुने व्यक्तित्व यस धरान 18 रत्नचोक निवासी पूर्व ब्रिटिस गोर्खा सैनिक दिवंगत क्याप्टेन रत्नमान राईकी श्रीमती रामकुमारी राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अर्का सम्मानित हुनुहुने व्यक्तित्व धन्यवाद। यसै गरी धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य।
प्रतिनिधि प्रदेश सभा सदस्य विजय राईज्यू, प्रदेश सभा सदस्य ममता तामाङज्यू, हाम्रो संविधान सभा सदस्य किरण राईज्यू, पूर्व माननीय मित्र जयकुमार राईज्यू, अहिले हाम्रो सम्मानित यो समाजका हाम्रा विशिष्ट आदरणीय हाम्रा अभिभावकज्यूहरू, पार्टीका सबै तहका सबै पार्टीका आदरणीय नेतागणहरू, पूर्व जनप्रतिनिधि साथीहरू, धरान उपमहानगरपालिकाका वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यज्यूहरू, पत्रकार महासङ्घका सबै तहका साथीहरू र विशेष गरी यो दौड फ्रन्ट गोर्खा टेलब्लेज ग्राउन्डमा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय र मनोरञ्जनका लागि आउनुभएका सबै सहभागी मित्रहरूलाई म धरान वार्ड नम्बर 18 निवासी पूर्व धरान उपमहानगरपालिका निवर्तमान नगर प्रमुखको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यो आयोजनामा अघि साथीहरूले भन्नुभएको जस्तै हाम्रो जो पुर्खाहरू हुनुहुन्छ, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र अन्य अनगिन्ती द्विपक्षीय लडाइँहरूमा शहादत प्राप्त गर्नुभएका, वीरता प्रदर्शन गर्नुभएका हाम्रा अग्रज पुर्खाहरूको चाहिँ स्मृति भयो, जो युद्धबन्दी बन्नुभयो, जो अज्ञातमा चाहिँ पुर्याउनु भयो, जो त्यति बेलाका युद्धका मैदानमा कैयौँ वर्ष चाहिँ जङ्गलमै हराउनुभयो, कति चाहिँ त्यतै अलपत्र पर्नुभयो, कति फर्केर आएर यो नेपाल देशमा यो भूगोलमा आफ्ना वीरताका वीरगतिका कुराहरू आफ्ना सन्ततिहरूलाई चाहिँ फेरि विस्तार गर्नुभयो। अब अहिले आएर ती पुर्खाहरूको सन्ततिहरू हङकङ धरान हुँदै पूर्व ब्रिटिस र अन्य चाहिँ सेनामा शहादत प्राप्त गर्नुभएका चाहिँ हाम्रो अग्रज पुर्खाहरूको सम्मानमा र यो गोर्खा सिमेट्री ट्रस्टको नामबाट साथीहरूले योगदान दिँदै आउनुभएको छ। म यो आयोजक, योगदान दिनेहरू सम्पूर्ण दाता साथीहरू, यो परिकल्पना गर्नुहुने सबै साथीहरूलाई म चाहिँ एकमुष्ट नगरवासीको तर्फबाट, टोलवासीको तर्फबाट र हामी यहाँका धरानका जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिको तर्फबाट स्वयं यहाँलाई आभार प्रकट गर्न चाहन्छु। साथीहरू, धरान आफैमा चाहिँ एउटा चाहिँ अति विशिष्ट चाहिँ परिचय र पहिचान भएको क्षेत्र हो। यहाँ हाम्रो चाहिँ किराँत समुदायको साथीहरूले अहिले।
साथीहरू चाहिँ यहाँ सहभागी भएको छ। कोही आफ्नो चाहिँ यो दौड प्रतियोगितामा टाइमिङ सुधार्दै प्रतियोगितालाई चाहिँ उच्च सम्मान दिएर यो थप गोर्खा ट्रेल ब्लेजलाई चाहिँ सम्मान गर्दै आफ्नो उचित र उत्कृष्ट टाइमिङ निकाल्न चाहिँ तयार भइराख्नु भएको छ खेलाडी साथीहरू। कोही यो दौडलाई चाहिँ 1 घन्टाभन्दा बढी समयमा भए पनि पुरा गर्छु भनेर आउनुभएको छ। आफ्नो स्वास्थ्य जे जस्तो भए पनि यो आयोजकहरूलाई उत्साह दिनुपर्छ, यो प्रतियोगितालाई सफल पार्नुपर्छ भनेर आउनुभएको चाहिँ 5-6 वर्षको बालबालिकादेखि लिएर चाहिँ 70, 75, 80 वर्षको समेत हाम्रा आदरणीय अग्रजहरू छ। म सबै सहभागीज्यूहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै यो आयोजनाको पनि सफलताको शुभकामना गर्न चाहन्छु। र अहिले यो रत्नचोक जो हामी उभिरहेको छौँ, हामीले पटक पटक भन्ने गर्छौँ, धरान बसाइको क्रममा यो रत्नचोक अत्यन्तै विशिष्ट महत्त्वपूर्ण चाहिँ योगदान र चाहिँ तपाईँको यसको चाहिँ आफ्नो भूमिकाहरू रहेको छ। खास गरी राई समुदायहरू, किनार समुदायहरूको चाहिँ सघन बसोबास भएको यो क्षेत्र हाम्रो अग्रजहरूले बसोबास गर्नुभयो, हाम्रो अग्रजहरू सम्मानित हुनुभएको छ। र हामी जुन यो नेपथ्यको यो घरको स्टेज बनाइरहेको छ, यो दुईटा घर त्यति बेला चाहिँ यो धुरी घरहरू भन्थ्यो, अहिले यसलाई मिलेर 3-3 वटा घरहरू छ। यो दुईटा घर र हाम्रो चाहिँ मित्र गोकुल राईको घर, यो चाहिँ घरहरू तपाईँको चाहिँ यो अहिले पनि अवस्थित रहेको छ। नभए धेरै घरहरू चाहिँ भत्किसकेको अवस्था छ। धरान उपमहानगरपालिकाले चाहिँ आफ्नो बजेटबाट यो घरहरूलाई संरक्षण गर्नुपर्छ भने यद्यपि यो घरहरू निजी सम्पत्ति हो, तर उपमहानगरपालिकाको तर्फबाट यो घरहरूलाई संरक्षण गर्नुपर्छ भनेर त्यही रङरोगनहरू गरिरहेको छ। र निजी सम्पत्ति भए पनि यो घरका घर धनीहरूलाई कम्तीमा यो घरको महत्त्व रहेछ है, यसलाई संरक्षण गर्नुपर्छ है, यसलाई भत्काउनु हुँदैन है भन्ने कुरा पनि यो घर मालिक र उहाँको सन्ततिहरूलाई परोस् भन्ने कुरा पनि यो आवश्यकताको महसुस र यो चाहिँ यसको चाहिँ होस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु। हिजो हाम्रा समुदायका मान्छेहरू पहाड भगाउबाट आउँदाखेरि टिपो भन्थ्यो, धोपाध्यान टिपो भन्थ्यो, त्यहाँबाट चाहिँ गोर्खा भर्ती भएका थुप्रै अग्रजहरू हुनुहुन्थ्यो।
ममता राई तामाङ, त्यसै गरी माननीय विजय कुमार राई, पूर्व माननीय जयकुमार राई, युवा नेता भीमज्वाला राई, युवा नेता सुभाष राई, सुचेन्द्र तामाङ, श्याम पोखरेल, हाम्रा कार्यपालिका सदस्य सृजना नेपाल, त्यसै गरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदी, गल्फ क्लबका अध्यक्ष सुनसरी अध्यक्ष जितेन्द्र राई लगायत सबैजना साकेला नाचेर हाम्रा तेस्रो गोर्खा ट्रेलब्लेजर रनका धावक धाविकाहरूलाई स्वागत गरिरहेका छन्। हाम्रा धावक धाविकाहरू पनि साकेला नाचेर रमाइलो गर्न सक्नुहुनेछ। म इलाका जिल्ला ट्राफिक कार्यालयका प्रमुख वीरेन्द्र सिंह थापाज्यूलाई पनि देखिरहेको छु, तपाईँ पनि साकेला नाचेर वार्मअप गर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। हाम्रा इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी प्रकाश जबेरीज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि साकेला नाचमा सरिक भइदिनुको लागि अनुरोध गर्दछु। र अब भने हाम्रो यो रनको टाइम पनि भएको हुनाले म अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र अब साकेला नृत्यलाई हामी यहीँ रोकेर हामी कार्यक्रमलाई अगाडि बढाउने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र अब भने हामी हाम्रो यस उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ र साकेला नाचलाई अब रोकेर अब हामी हाम्रो सम्मान कार्यक्रम रहेको हुनाले रनको टाइम पनि भइ आइसकेको हुनाले, नजिक आइसकेको हुनाले अब हामी साकेला नृत्यलाई रोकेर।
बिस्तारै गइदिनु होला ल सबै पत्रकारज्यूहरू, त्यो रनर्सलाई चाहिँ डिस्टर्ब नगरिदिनु होला है।